नमस्ते, हजुरहरू सबैलाई धेरै धेरै स्वागत छ। आजको रेसिपीमा रहेको छ परवल र आलुको भुटुवा तरकारी। यो चाहिँ एकदमै मिठो अनि छिटो बन्ने खालको तरकारी हो। तपाईहरुलाई बनाउन पनि एकदमै इजी हुन्छ अनि खाँदा पनि यति धेरै मिठो हुन्छ। तपाईहरुले पनि यो रेसिपी ट्राई गर्नुहोला। हामीले सिम्पल तरिकाबाट एकदमै मिठो तरकारी बनाएर खान सक्छौँ। देख्दैमा खाउँ खाउँ लाग्ने परवलको तरकारी बनाउन सुरु गरौँ। सबभन्दा पहिला हामीले परवललाई राम्रोसँग धोएर पखालेर त्यसको बाहिरको बोक्रालाई चाहिँ तास्नुपर्छ। हामीले त्यसको बाहिरको हल्का खरखरखर पारेर मात्र तास्दा पनि हुन्छ। मैले भिडियोमा देखाएको जस्तै गरी हजुरहरूले पनि परवललाई तास्नुहोला अनि परवलको छेउ र टुप्पालाई पनि हल्का काटिदिनु होला। अनि त्यसपछि फेरि राम्रोसँग पखालेर चाहिँ यसलाई मैले एउटालाई चार टुक्रा बनाएर काटेको छु। हजुरहरूले पनि ठ्याक्कै यसरी नै काट्न सक्नुहुन्छ। परवललाई चाहिँ मैले यसरी काटेर एउटा प्लेटमा रेडी गरेको छु। अब आउनुहोस्, यसलाई हामी बनाउन सुरु गरौँ। एकदमै सिम्पल एन्ड इजी रेसिपी हो यो। तपाईहरू पनि पक्कै पनि यो ट्राई गर्नुहुन्छ भन्ने मैले आशा लिएकी छु। कराई बसाल्ने, कराई बसालिसकेपछि तपाईहरूलाई कुन तेल खान मनपर्छ त्यही तेल राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ तोरीको तेल राखेको छु। तोरीको तेल अलि धेरै राखेँ किनभने मैले परवललाई फ्राई गरेर निकाल्ने छु। परवललाई हामीले तेलमा राखिसकेपछि केही समय यसलाई भुट्नुपर्छ। चलाउँदै मजाले ठुलो ग्यास बनाएर तपाईहरूले परवललाई राम्रोसँग भुट्नुहोला। यो चाहिँ हल्का रातो हुनुपर्छ। रातो भइसकेपछि हामीले बुझ्नुपर्छ कि यो फ्राई भइसकेको छ भन्ने कुरा। हजुरहरूले देख्न सक्नुहुन्छ परवल फ्राई भइसकेको छ। मैले उल्टाइ पल्टाइ चलाएर राम्रोसँग परवल फ्राई गरिसकेँ। अब यो परवललाई चाहिँ म एउटा प्लेटमा निकाल्दैछु। यो सबै तेल चाहिँ मजाले तर्काएर निकाल्नुहोला। अब कहिलेकाहीँ हामीले यसरी फ्राई गरेर खाँदा पनि छुट्टै खालको टेस्ट आउँछ। त्यही भएको भएर चाहिँ तेल धेरै भयो यताउता भन्ने सोच्नुभन्दा पनि कहिलेकाहीँ हल्का टेस्टी खानु पर्यो भनेर यसरी डिप फ्राई गरेर मैले परवललाई निकालिरहेको छु। अनि परवल निकालिसकेपछि सेम तेल चाहिँ, अब तेल धेरै भयो, मैले तेल खनाएँ, थोरै मात्र कराईमा तेल राखेँ। तेल राखिसकेपछि यसमा अब तपाईहरूलाई के के मनपर्छ त्यही अनुसार फुराउनु होला। मैले चाहिँ जिरा र रातो खुर्सानी, सुकेको खुर्सानी पड्काएँ। अनि त्यसपछि त्यो रातो भइसकेपछि यसमा मैले प्याजलाई राखेँ। प्याजलाई एकैछिन भुट्नुपर्छ। प्याज हल्का रातो भइसकेपछि हामीले यसमा राख्छौँ आलु। आलु राखिसकेपछि नि यसलाई मजाले चलाउने। अनि आलु पनि हल्का हल्का मात्र फ्राई गर्दा हुन्छ आलुलाई। यो टाइममा चाहिँ आलु भुट्दै गर्दाखेरि यसमा राख्ने अब स्वाद अनुसार नुन अनि बेसार अनि त्यसै गरी चिल्ली फ्लेक्स, रातो खुर्सानी अनि यसलाई नै मजाले चलाउनु पर्छ। अनि यसमा राख्ने टमाटर, टमाटर राखेर हामीले यसलाई चलाउनु पर्छ राम्रोसँग, उल्टाइ पल्टाइ मजाले चलाउने। अनि त्यसपछि अदुवा लसुनको पेस्ट राख्ने। हजुरहरूले चाहिँ आलु आफ्नो हिसाबले, आफ्नो घरमा फ्यामिली कति हुनुहुन्छ त्यही अनुसार थपघट गरेर राख्न सक्नुहुन्छ। अनि अदुवा लसुनको पेस्ट राखिसकेपछि यसलाई मजाले चलाउने। अनि चलाइसकेपछि मैले यसमा धनियाँको धुलो, जिराको धुलो, सबै मिक्सवाला पाउडर राखेँ। यसलाई राखेर पनि हामीले एकदमै मजाले चलाउने। अब यसलाई राम्रोसँग मिक्स गरिसकेपछि हामीले केही बेर छोपेर पकाउने। यो पाकिसकेपछि अब हामीले यसमा चाहिँ टमाटर गलिसक्यो नि त, अब यसमा चाहिँ हामीले परवल राख्ने। हजुरहरूले परवल यसरी पनि बनाउन सक्नुहुन्छ, जसरी बनाए पनि मिठो हुन्छ, तर स्पेसली परवललाई यसरी बनाउनु भयो भने एकदमै मिठो, एकदमै कोही परवल खानुहुन्न भने पनि उहाँहरूलाई एकदमै मिठो लाग्नेवाला छ। अब हाम्रो परवल र आलुको तरकारी, फ्राई तरकारी पाकेर रेडी भइसकेको छ। अब यसलाई चाहिँ मैले अर्को प्लेटमा निकाल्छु, एउटा बलमा निकाल्छु। हेर्नुहोस् त, देख्दैमा एकदमै खाउँ खाउँ लाग्ने मिठो परवल र आलुको भुटुवा तरकारी बनेर तयार भइसकेको छ। हजुरहरूले खाना रोटीसँग यो खान सक्नुहुन्छ, पुरीसँग पनि खान सक्नुहुन्छ, एकदमै मिठो हुनेवाला छ। यो रेसिपी ट्राई गर्नुहोला। अनि भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस् त, नमस्ते।